कसलाई आजको क्लास लिन मन छ, उत्साहित हुनुहुन्छ? जोडले जोडले, अझ जोडले। आएन आएन। ल है, आजको क्लासमा पनि म हजुरलाई सधैँको चाहिँ के गर्छु, कथा सुनाउँछु। कथा मार्फत नै हजुरलाई केही सन्देश चाहिँ या केही ज्ञानवर्धक कुराहरू चाहिँ दिन्छु है त। भने कथा सुनाउनु भन्दा पहिला त्यो कथालाई बुझ्नको लागि चाहिँ हामी थोरै कुरा चाहिँ यसमा चाहिँ थोरै सरसर्ती भन्छौँ है त, छलफल गर्छौँ। र अब सबैजना चाहिँ यता उता नहेरिकन, यसलाई उसलाई नहेरिकन मलाई हेर्ने, स्ट्रेट भएर मलाई हेर्ने, पुरै ध्यान दिएर जागरुक भएर चाहिँ मलाई हेर्ने है त। म थोरै केही कुरा भन्छु अनि चाहिँ हामीले त्यसपछि कथा भन्ने भनेको छौँ नि त, कथा बुझ्न के हुन्छ, सजिलो हुन्छ है यसले। ल, आजको टपिकमा हामी रक्सीको बारेमा चाहिँ छलफल गर्छौँ, रक्सी सेवनको बारेमा होइन छलफल गर्छौँ। त रक्सी भन्ने टपिकै छ है त। रक्सीको हामी एनाटोमी र फिजियोलोजी बुझ्ने हो है त। हाम्रो शरीरमा कसरी जान्छ र त्यसले शरीरको अङ्गलाई बिगार्छ, के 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 भन्छन् नि हामीले थुप्रै कुराहरू, रक्सी नराम्रो, खराबी हो, के के हो भनेर सुनेको छौँ नि। त्यसले चाहिँ शरीरभित्र गएर कसरी काम गर्दो रहेछ, कहाँनिर गएर उसले काम गर्दो रहेछ भन्ने कुरा एनाटोमी र फिजियोलोजी चाहिँ हामी बुझ्छौँ है त एकैछिनको लागि है त। रक्सी चाहिँ सबैभन्दा पहिला कहाँ जान्छ? मुखमा। अनि मुखदेखि कहाँ जान्छ? पेटमा। पेटदेखि सानो आन्द्रा। हाम्रो शरीरभित्र थुप्रै अङ्गहरू छन्, जस्तै दिमाग भन्छौँ होइन, अनि यो मुख एउटा अङ्ग हो भने पेट, आमाशय, पेट जहाँ खाना जान्छ नि त्यो भयो, अनि किडनीहरू, मुटु, तपाईँको कलेजो, फोक्सो गरेर चाहिँ सानो आन्द्राहरू, ठुलो आन्द्रा गरेर यो सबै के छ नि भित्र धेरै अङ्गहरू छन् है। हामी शरीरमा चाहिँ अङ्गले अङ्ग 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 मिलेर चाहिँ बनेको नि त्यो शरीर होइन, भने धेरै अङ्गहरू छन् है त। भने त्यो मुखमा जहाँ पहिले त रक्सी मुखमा गयो, मुखबाट पेटमा गयो, पेटदेखि के गयो? सानो आन्द्रामा गयो। भने अब सानो पेट र सानो आन्द्रा पुगिसकेपछि है त, भने पेटमा पुग्छ सबैभन्दा पहिला रक्सी कहाँ पुग्यो? पेटमा। जसरी खाना पुग्छ त्यसरी। भने अब पेटबाट चाहिँ यो हाम्रो शरीरमा रगतका नसाहरू छन् नि त, ती नसाहरूले 20% रक्सीलाई के गर्छ? सोसेर आफ्नो रगतमा लिएर आउँछ। पेटबाट चाहिँ 20% चाहिँ कहाँ जान्छ? यदि 100 एमएल के अरे रक्सी छ भने 20 एमएल त पेटबाट कहाँ गयो? नसामा पुग्यो होइन, शोषण गरेर सोसेर। त्यसले पोषण कुराहरू जे त्यो पेटमा छ त्यही कुरा सोसिहाल्छ। पोषण कुरा पाए पोषण सोच्छ, पानी पाए पानी सोच्छ, रक्सी पाए रक्सी सोसेर के गर्छ? शरीरमा लग्छ। कहाँ गयो? रगतमा गयो। त्यसपछि 80% बच्यो है त। त्यो पेटबाट पनि बगेर तलतिर कहाँ गयो? सानो आन्द्रासम्म गयो है। भने सानो आन्द्राले त्यहाँबाट चाहिँ 80% चाहिँ त्यहाँबाट त्यो रक्सी सोसेर कहाँ लग्ने भयो? फेरि रगतमै पुर्याइदिने भयो। 20% त्यहाँबाट, सानो आन्द्राबाट 80% गरेर 100% रगत के अरे रक्सी अल्कोहल चाहिँ हाम्रो नसा, रगतको नसामा पुग्ने भयो होइन। अब त्यहाँ रगतको नसामा पुगिसकेपछि के गर्छ भन्ने कुरा हो है। त्यो चाहिँ हेर्नु है, कसरी त्यसले चाहिँ शरीरभरि फैलाउँछ अथवा के गर्छ। त्यसले चाहिँ दिमागमा असर गर्छ, मुटुमा असर गर्छ, फोक्सोमा असर गर्छ, रक्त नलीहरूमा असर गर्छ, कलेजोमा असर गर्छ, मृगौलामा असर गर्छ र यसै गरी सबै अङ्गसम्म के गर्छ? रक्सी पुग्छ है। अब सबैभन्दा पनि हामी पहिला जाउँ कलेजोको कुरा गरौँ है त। अब कलेजोमा के पुग्यो? रक्सी पुग्यो। के को माध्यमबाट? रगतका नसाहरूबाट, रगतबाट कहाँ पुग्यो? कलेजोमा पुग्यो होइन। भने अब कलेजोको काम के हो त हाम्रो शरीरमा बुझौँ है। कलेजोलाई कुनै पनि प्रकारको टोक्सिसिटी छ भने, विषहरू छ भने त्यसलाई हटाउने काम कसले गर्छ? शरीरबाट चाहिँ कलेजोले गर्छ हो। त्यो सँगसँगै हरेक कुराहरू चाहिँ त्यसले तोडेर के मोडिफाई गरेर गर्ने हो नि भने रक्सी जब पुग्छ त्यसलाई पनि तोड्ने प्रयास गर्छ कि कलेजोले, मेटाबोलिजम होइन, त्यसलाई तोड्ने प्रयास गर्छ कि। अनि त्यो तोड्ने प्रक्रिया कसरी हुन्छ भने एउटा त रक्सी भयो होइन, अनि त्यो रगतमा गएको छ भने रगत पनि हुन्छ भने अब त्यो रगतमा पानी पनि हुन्छ नि त, पानी हुन्छ भने अल्कोहलमा अक्सिजन मिसिँदा चाहिँ एउटा घातक विष निर्माण हुन्छ कि एउटा घातक गर्ने विष निर्माण हुन्छ। रक्सीले सिधै शरीरमा गएर कुनै पनि असर गर्दैन है। हो, त्यो कलेजो मार्फत चाहिँ यो कलेजोले चाहिँ अक्सिजन त्यहाँ हालिसकेपछि बल्ल एउटा घातक विष बन्छ है त, पोइजन बन्छ। त्यसले हो के गर्ने, शरीरमा चाहिँ असर गर्ने है। अब त्यो भइसकेपछि के समस्या गर्यो है, धेरै रक्सीले चाहिँ कलेजो थाक्छ, त्यो मेटाबोलिजम प्रक्रियामा चाहिँ थाक्छ र कलेजोमा भएका जुन कोषहरू छन् नि, तन्तुहरू, यो कोषहरू छन् नि, यी के हुन्छन्, नष्ट हुन्छन् कि ड्यामेज हुन्छन् होइन। अनि त्यसले के के रोग लाग्छ होइन, अब कलेजो नै ड्यामेज भइसकेछ भने के रोग लाग्छ हेरौँ है त। कलेजोमा बोसो जम्न थाल्छ कि कलेजोमै बोसो जम्न थाल्छ, जसलाई चाहिँ फ्याटी लिभर भन्छ। अनि कलेजो सुन्निन्छ होइन, हेपाटाइटिस भन्छ। अनि कलेजो चाहिँ सुक्छ होइन, कडा हुन्छ, अनि सुक्छ, ऊ आफू पनि कडा हुन्छ र लास्टमा चाहिँ कलेजो चाहिँ फेल हुन्छ क्या, फेल हुन्छ न, लिभर फेलियर हुन्छ है त। यो चाहिँ के हुन्छ, रक्सीले हुन्छ है। अब दिमागमा चाहिँ कसरी असर गर्छ है त रक्सीले, हेरौँ है। अब दिमागमा रक्सी चाहिँ पुग्ने माध्यम भनेको नसा नै हो होइन। भने चाहिँ हाम्रो दिमागले चाहिँ हाम्रो सम्पूर्ण शरीरलाई चाहिँ के गर्छ, चलाउँछ कि आदेश दिन्छ होइन। यहाँ हात काटिएको छ भने दुख्छ होइन, अनि त्यो चाहिँ दिमागले ल त्यहाँ हात काटेको छ दुख भनेपछि बल्ल दुख्ने हो है। भनेको यो शरीरलाई दुख्ने पीडा हुने जे जे हुन्छ यो दिमागले चाहिँ आदेश दिएपछि मात्रै महसुस गर्ने हो है। भने अब त्यो नसा बिचको सन्देश नै के हुन्छ, ढिलो हुन्छ के, बिग्रिन्छ। यहाँ ध्यान दिनु, यहाँ फोकस गर न। नसा बिचको के हुन्छ, सन्देश चाहिँ ढिलो हुन्छ कि बिग्रिन्छ होइन, नसा नै शिथिल हुन्छ नि त। भने दिमाग पनि के हुन्छ, दिमागलाई पनि नसाले के गर्छ, सुस्त बनाउँछ है, मन्द बनाउँछ, सुस्त बनाउँछ। अनि जसले सोच्ने सक्ने क्षमता पनि के हुन्छ, घट्दै जान्छ। यो चाहिँ राम्रो कुरा नराम्रो कुरा यसले के हुन्छ, सोच्ने सक्ने जुन क्यापासिटी हुन्छ, क्षमता हुन्छ, त्यो पनि घट्छ। अनि त्यसको परिणाम स्वरूप चाहिँ के असर गर्छ भने निर्णय लिने जुन शक्ति हुन्छ नि त्यो के हुन्छ, कमजोर हुन्छ होइन। राम्रोसँगले कुनै पनि कुरामा डिसिजन लिन सक्दैन, निर्णय लिन सक्दैन, राम्रो नराम्रो बोले पनि के भयो, लरखराउने भयो होइन। अब दिमागै सुस्त भइसक्यो, दिमागै कमजोर भयो भने त उसले चाहिँ बोले पनि के भयो, सुस्त भयो, लर्खराउने भयो भने हिँड्दाखेरि पनि खुट्टाहरू पनि नै दिमागै लर्खराइराखेको छ भने शरीरलाई के हुने भयो, लर्खराउने भयो। शरीरलाई चलाउने भनेको के हो, दिमाग नै हो भने दिमागै बिरामी हुने भयो कि। भने चाहिँ गाडी चाहिँ चलाइराखेको छ भने गाडीको स्टिरिङ नै बिरामी भइदियो होइन भने त अनि त्यो गाडी चल्छ र? हो, त्यसै गर्यो होइन। त्यसो स्मरण कुनै पनि कुरालाई चाहिँ सम्झन सक्ने के हुन्छ, क्षमता नै घट्ने भयो है। ल हेर्नुहोस् है, अब यसले मुटु र रगतका नलीहरूलाई चाहिँ कसरी असर पुर्याउँछ हेर्नुहोस् है। रक्सीले यहाँ मुटुको जुन मांसपेशीहरू छन् उनलाई के गर्छ, कमजोर गर्छ। यो हाम्रो हात पनि छ नि, यो सबै मांसपेशीले हामीले चलाइराखेका हो नि त। भने यो मांसपेशीलाई के गर्छ, कमजोर बनाउँछ। मुटुको धड्कनलाई पनि के गर्छ, अनियमित गर्छ। कहिले छिटो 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 चलाउँछ त कहिले ढिलो ढिलो चलाउँछ होइन। हो, अनि चाहिँ रक्तचाप पनि बढाइदिन्छ कि हाम्रो मुटुमा जति रक्तचाप हुनुपर्ने हो नि 120/80 हुनुपर्ने हो भने त्योभन्दा के हुन्छ, बढी गराइदिन्छ कि यस्तै त्यो पनि बढाइदिन्छ। अब त्यसको फलस्वरूप के आउँछ भने स्ट्रोकहरू आउने, हार्ट अट्याकहरू आउने चाहिँ हुन्छ है। अस्ति हामीले हार्ट अट्याकको पनि कथा सुनेको थियौँ हो। जातमा एकजना किशोर चाहिँ पुरुष नै हार्ट अट्याक भएर चाहिँ हामी कहाँ आएको भनेर सुनेको थियौँ नि शिविरमा। हो, त्यो यही रक्सी खाएर भएको हो भन्ने पनि भनेको थियौँ है। हो, हार्ट एट्याकले के गर्छ, मान्छे मर्छ है। समयमै उपचार पाएन भने मरिहाल्छ, स्ट्रोकले नै मर्छ। रक्सी चाहिँ अब पेटमा र आन्द्रामा पुगिसकेपछि चाहिँ कसरी काम गर्छ, असर गर्छ है। पेटको भित्ता हुन्छ नि, भित्री तहहरूलाई के गर्छ, जलन गर्छ कि जलाइदिन्छ होइन, जलन हुन्छ। अनि एसिड पनि बढी उत्पादन हुन्छ कि शरीरले एसिड बढी उत्पादन हुन्छ, जसले चाहिँ जुन चाहिँ अब यो भित्री तहले चाहिँ अब सबै कुराहरू पोषण कुराहरू चाहिँ सोसेर लग्ने हो नि शरीरमा भने त्यही तह जलिसकेको छ भने पोषण तत्त्व पनि के गर्ने भयो, उसले सोसेर भित्रसम्म शरीरमा अन्य शरीरमा के भयो, पुर्याउन सक्ने भएन होइन। अनि त्यसपछि के हुने भयो, ग्यास्ट्राइटिस भन्ने रोग चाहिँ हुन्छ, त्यसपछि हुन्छ है। जस जसको ग्यास्ट्राइटिस भएको छ नि यही भएर भएको है, ग्यास्ट्राइटिस हुने भयो।
ग्यास्ट्रिक भनेको पेटमा जुन खाली भाग छ त्यसलाई ग्यास्ट्रिक भन्छ। खाली भाग छ भने पेटको खाली भागलाई ग्यास्ट्रिक भन्छ। यसमा लाग्ने रोगलाई ग्यास्ट्राइटिस भन्छ है। तिमीहरू मलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भयो भन्छौ नि, ग्यास्ट्रिकको सबैको हुने नै हो क्या, त्यसमा रोग लाग्नलाई ग्यास्ट्राइटिस भन्छ है। आजदेखि ग्यास्ट्रिक होइन ग्यास्ट्राइटिस भन्ने, ठिक छ? ल, ग्यास्ट्राइटिस हुन्छ र त्यो ग्यास्ट्राइटिसबाट चाहिँ अल्सरै हुन्छ कि अल्सर भनेको पेटमा आन्द्राहरूमा चाहिँ घाउ हुन्छ है। र भिटामिनको B1 को कमी भएर दिमागमा पनि के हुन्छ, त्यसको असर पर्छ। अब रक्सी मृगौलामा पुग्यो, ठिक छ। मृगौलामा के गर्छ यसले? पिसाब चाहिँ बढी लगाउँछ कि हैन। अनि पिसाब बढी गयो, तरल पदार्थ बढी गयो भने शरीरमा पानीको अवस्था कम हुन्छ, जसलाई डिहाइड्रेसन भन्छ है त। अनि समस्या चाहिँ के हुन्छ भने शरीरको इलेक्ट्रोलाइट चाहिँ असन्तुलन हुन्छ है त। हाम्रो शरीरमा ग्लुकोजहरू हुन्छ भने त्यो चाहिँ के भयो, असन्तुलनमा हुने भयो र मृगौला पनि कमजोरदेखि मृगौला फेलसम्म पनि हुने भयो है त। रक्सी पिउने मान्छेले हर्मोन, शरीरको हर्मोन र यौन स्वास्थ्यलाई पनि के गर्छ, असर गर्छ। पुरुषमा चाहिँ के असर गर्छ भने पुरुषको चाहिँ टेस्टोस्टेरोन हर्मोन चाहिँ घट्छ है त। अनि चाहिँ शुक्रकीट पनि कम उत्पादन हुन्छ, जसले गर्दा के हुन्छ, नपुंसकहरू भनेको बाउ बन्न सक्ने क्षमता नै के हुन्छ, गुमाउँछ है त। सन्तान निसन्तान पनि भइन्छ। महिलामा चाहिँ महिनावारी गडबड हुने र गर्भ रहँदा रक्सी पिउने महिला छ भने त्यसको असर चाहिँ बच्चामा पर्छ त। जन्मजात कहिलेकाहीँ बच्चै गर्भैमा मर्ने अथवा तुहिने, अङ्गभङ्ग भएको बच्चा, दिमागी रूपमा अस्वस्थ बच्चा भएर पनि के हुन्छ, जन्मिने हुन्छ। भने रक्सीले हाम्रो शरीरको रोगसँग लड्ने शक्ति जुन क्षमता हुन्छ, इम्युनिटी पावर हुन्छ, रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यसलाई पनि असर गर्छ। हाम्रो शरीरमा WBC र व्हाइट BC भनेर दुईटा छ हैन, एउटा राता रक्तकोष र सेता रक्तकोष हैन। भने सेतो रक्तकोष चाहिँ के हो भने त्यसले इम्युनिटी दिन्छ। कुनै पनि घाउ काटिएको छ भने तुरन्त निको पार्छ कि भर्छ, पुरिदिन्छ भने के हुन्छ, त्यो WBC कम हुन्छ भने रोगसँग लड्न सक्ने क्षमता पनि घट्यो र घाउहरू पनि ढिलो रिकभर हुने, ढिलो रिकभरै नहुने हुन्छ भने हाम्रो इन्फेक्सन पनि हुन्छ। जस्तै HIV AIDS लागेको महिला हुन्छ नि, महिला तथा पुरुष, उनीहरूमा चाहिँ यो WBC के हुन्छ, मरिसक्छ क्या। अनि जे रोग लागे पनि लागेको लागे लागेको लागे हुन्छ, निकै हुन्न है त। निष्कर्षमा के आउँछ भने रक्सी रगत मार्फत हाम्रो सम्पूर्ण शरीरलाई चाहिँ के गर्छ, असर गर्छ हैन। मुटु, किडनी, दिमाग सबै कुरालाई असर गर्छ। हामीलाई धेरै रोगहरू पनि लाग्छ र भनि पनि सकेका थियौँ, हात खुट्टा लर्खराएर के हुन्छ, कति लोटेर मृत्यु पनि हुन्छ है। भने रक्सी खाएको मान्छेसम्म पुसको महिनामै सडक मजाले सुतिराखेको हुन्छ नि, उनीहरूलाई के महसुसै हुँदैन नि, किनकि उनीहरूको दिमाग, ब्रेन डेथ भइसकेको हुन्छ कि। अनि उसको शरीरलाई चिसो दुखाइ महसुसै हुँदैन र ब्रेनले आदेश दिएपछि हुने हो भने सञ्चालन त ब्रेनले गर्ने हो भने त्यो भएर चाहिँ उनीहरूलाई केही थाहा हुँदैन है। ओभरअलमा हामी चाहिँ मृत्यु जिउँदो लास बराबर हुन्छौँ के, मरेको मान्छे जिउँदो मान्छे मर्या जस्तो हुन्छ है त। रक्सीले चाहिँ यो कुरा हुन्छ। यो रक्सी खाने कि नखाने आफैले निर्णय गर्ने होइन, कसैले नखाने, कसैले खा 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 भनेर खाने कि नखा नखा भनेर नखाने कि होइन, त्यो सबै निर्णय गर्ने आफैले होइन।